एउटा यस्तो एयरपोर्ट जहाँ एउटा सिँगै काठमाडौँ सहर सजिलै अट्न सक्छ। नेपालको एउटा यस्तो जलविद्युत आयोजना जसको निर्माणमा यत्रो ठुलो ताल बन्नेछ कि जुन अहिलेको फेवातालभन्दा 11 गुणा ठुलो रहनेछ। र नेपालको एउटा यस्तो आयोजना जसको निर्माण सकिएसँगै नेपालको पूर्वदेखि पश्चिम केवल 5 देखि 6 घण्टामा पुग्न सकिनेछ। दर्शकबिन, आजको यस श्रृङ्खलामा नेपालमा निर्माण भइरहेका 15 राष्ट्रिय गौरवका आयोजनाबारे चर्चा गर्नेछौँ। साथसाथै आयोजनाको वर्तमान प्रगति र फाइदाबारे चर्चा गर्नेछौँ। आउनुस्, बिना ढिला नगरी सुरु गरौँ आजको यो भिडियो। नम्बर 15बाट सुरु गरौँ। नम्बर 15मा रहेको छ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक। करिब 1.5 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको निजगढ काठमाडौँ फास्ट ट्र्याकले तराईलाई सबैभन्दा छोटो दूरीमा जोड्छ। 72.5 किलोमिटर लम्बाइ रहने यो मार्गबाट तराईबाट काठमाडौँ केवल 1 घण्टामा पुग्न सकिनेछ। विगतमा यो आयोजना भारतलाई निर्माण गर्न दिने कि चीनलाई दिने भन्ने विवाद भएको अवस्थामा नेपाल सरकारले नेपाली सेनालाई जिम्मा दिएको थियो। फास्ट ट्र्याकको मार्गसहित 4 लेनको गाडी गुड्नका लागि रोड पनि बन्नेछ। यो रोड समथल तराई क्षेत्रमा 27 मिटर चौडा रहनेछ भने पहाडी क्षेत्रमा 25 मिटर चौडा रहनेछ। निर्माण कार्यको लागि 10 ठाउँमा सैनिक क्याम्प बनाइएको छ, जसमध्ये एउटा क्याम्पले 7 किलोमिटरको जिम्मा पाएको छ। प्रत्येक क्याम्पमा सिभिल इन्जिनियर, अपरेटर, सर्वेयर सहित 100 जना सेनाले काम गरिरहेका छन्। नेपालको भौगोलिक बनावटको कारणले गर्दा यो आयोजनामा साना ठुला गरी 87वटा पुलहरू रहनेछन्, जसमध्ये 16वटा ठुला पुलहरू रहनेछन् जसको उचाइ 80 मिटरसम्म रहनेछ। यो आयोजना बाराको निजगढबाट सुरु भई ललितपुरको खोकनामा गएर सिद्धनेछ, जसमध्ये ललितपुरमा 6.9 किलोमिटर, काठमाडौँमा 3.9 किलोमिटर, मकवानपुरमा 55 किलोमिटर र बारामा 6 किलोमिटर पर्दछ। यो आयोजना एउटा एसियन स्ट्यान्डर्ड हाइवे रहनेछ जसको स्पिड लिमिट 120 किलोमिटर प्रति घण्टा रहनेछ। नेपाली सेनाले यो आयोजना एउटा उदाहरणीय स्टेट अफ आर्ट सिभिल कन्स्ट्रक्सनको रूपमा रहने भनेको छ। हाल यो आयोजनाको वर्तमान भौतिक प्रगति 17% रहेको छ। अहिलेको अवस्थामा महादेव डाँडा र धेद्रे डाँडामा सुरुङ र पुलहरू बनाउने काम भइरहेको छ। यो आयोजनामा 72.5 किलोमिटर मध्ये 55 किलोमिटर कालोपत्रे, 6.5 किलोमिटर सहितको 3वटा सुरुङ मार्ग र 10.59 किलोमिटरको पुलहरू रहनेछन्। आयोजना सम्पन्न भए पश्चात कम समयमा काठमाडौँ पुगिनेछ, जसले 159 किलोमिटर दूरीसहित यात्राको 4 देखि 5 घण्टा समय बचत गर्नेछ। आयोजना सम्पन्न भएसँगै सामानको ढुवानी, सामानको आयात र निर्यातमा कम खर्च, साथसाथै भारतसँग व्यापारमा राम्रो कनेक्टिभिटी स्थापना हुनेछ। यो आयोजना 2073-74 सालदेखि सुरु गरिएको थियो र अब यो आयोजना 2081 सालसम्म सक्ने लक्ष्य लिएको छ। नम्बर 14मा रहेको छ बुढी गण्डकी जलविद्युत आयोजना। 1200 मेगावाट क्षमता भएको यो जलविद्युत आयोजना नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। यो आयोजना बुढी गण्डकी नदीमा बन्नेछ, जुन धादिङ र गोर्खा जिल्लाको सिमानामा पर्दछ। 2.5 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो आयोजनामा एउटा ठुलो ड्याम बनाइनेछ जसको उचाइ 263 मिटर रहनेछ, जुन अहिलेको धराराभन्दा 3 गुणा अग्लो रहनेछ। ड्याम बाँधिएपछि यहाँ एउटा तालको सृजना हुनेछ जसको क्षेत्रफल 49.8 वर्ग किलोमिटर रहनेछ, जुन काठमाडौँ महानगरभन्दा ठुलो र पोखराको फेवातालभन्दा 11 गुणा ठुलो रहनेछ। यसको लम्बाइ करिब 45 किलोमिटर र चौडाइ 540 मिटर रहनेछ। यसले धादिङको 2645 बिघा र गोर्खाको 2396 बिघा जमिन डुबानमा पार्नेछ भने 45,000 मानिसहरू पूर्ण रूपमा विस्थापित हुनेछन्। यो आयोजनाको जग्गा मुआब्जामा मात्र 60 अर्बभन्दा बढी खर्च भइसकेको अवस्थामा यसको भौतिक प्रगति शून्य रहेको छ। नेपाल सरकारले यो आयोजनाको लागि पूर्वाधार कर भन्दै पेट्रोल र डिजेलमा प्रति लिटर 5 रुपैयाँ उठाउँदै आएको थियो र यसलाई बढाएर 10 रुपैयाँ गराएको पनि टन्नै समय भइसकेको छ। यो आयोजनाको नदीको किनारमा 225 किलोमिटर रिङ रोड बनाइनेछ, जसले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षक गर्नेछ। यो आयोजना सम्पन्न भएसँगै लामो समयदेखि पेट्रोल, डिजेल र ग्यासमा भएको निर्भरतालाई कम गर्नेछ, साथै बढी भएको बिजुली छिमेकी देशलाई बेच्न सकिनेछ। नम्बर 13मा रहेको छ पूर्व पश्चिम रेलमार्ग। नेपाली 10 खर्ब लागत अनुमान गरिएको पूर्व पश्चिम रेलमार्ग नेपालको सबैभन्दा महँगो आयोजना हो। यो रेलवे लाइन नेपालको सबैभन्दा लामो रहनेछ। नेपाल सरकारले विगतको केही वर्ष यता रेलमार्गलाई महत्त्व दिँदै आइरहेको बेलामा अबको 20 वर्षभित्र देशभर 4000 किलोमिटरको रेलवे लाइन बिछाउने लक्ष्य लिएको छ। यो आयोजनामा 334वटा पुलहरू रहनेछन्, जसमध्ये सबैभन्दा लामो पुल कोशी नदीमा बन्नेछ, जसको लम्बाइ 1171 मिटरको रहनेछ। त्यस्तै गरी 10वटा सुरुङ मार्गहरू रहनेछन्, जसको लम्बाइ 26 7 किलोमिटरको हुनेछ, जसमध्ये सबैभन्दा लामो सुरुङ 17.42 किलोमिटरको हुनेछ। यो रेलवे लाइनको लम्बाइ 945.44 किलोमिटरको रहनेछ भने रेलवे ट्र्याकको लम्बाइ 1376 किलोमिटरको रहनेछ। विद्युतीय रेल चलाउने भनिएको यो रेलवे लाइनमा ट्रेन करिब 200 किलोमिटर प्रति घण्टाको गतिसम्म गुड्न सक्छ भनिएको छ। यो आयोजना झापाको काँकडभित्ताबाट सुरु भई कञ्चनपुरको गड्डा चौकीमा गएर सिद्धनेछ। हाल यो आयोजनामा 1122 करोडभन्दा बेसी खर्च भइसकेको छ। नेपाल सरकारले हरेक वर्ष 400 करोड यो आयोजनाको लागि छुट्याउँदै आएको छ। यो आयोजनाको काम 9वटा सेक्सनमा बाँडिएको छ, जसमध्ये बर्दिवास सिमरा सेक्सन अन्तर्गत 108 किलोमिटर खण्डमा 70 किलोमिटर बर्दिवासदेखि निजगढसम्म ट्र्याक बेडिङको काम लगभग सकिएको छ। करिब 50 किलोमिटर ट्र्याक बेडिङको काम सकिएको छ भने पुल निर्माण र कलभर्ट जडानको काम भइरहेको छ। नेपाल व्यापारमा भारतको कलकत्ता पोर्टमा निर्भर पर्दै आइरहेको अवस्थामा धेरै सहज हुने अपेक्षा गरिएको छ। यो रेलमार्गले 24वटा जिल्लालाई जोड्नेछ। साथसाथै सामानको ढुवानीमा कम खर्च, लागतमा कम खर्च, पेट्रोल र डिजलमा निर्भरता कम, यात्राको लागि समय छोटिनु र व्यापार घाटा समेत कम हुने अपेक्षा गरिएको छ। नम्बर 12 मा रहेको छ तराई हुलाकी मार्ग। पूर्वी तराई र पश्चिम तराईलाई जोड्न यो राजमार्ग 2066-67 सालदेखि बनाउन सुरु गरिएको थियो। यो राजमार्गको लम्बाइ 1792 किलोमिटरको हुने भनिएको छ। यो हुलाकी राजमार्ग महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्गबाट 15 देखि 20 किलोमिटर दक्षिणतिर नेपाल भारत बोर्डर नजिक भएर जान्छ। राजाहरूको समयमा यो बाटो हुलाक सेवाको लागि प्रयोग गरिएको हुँदा यसको नाम हुलाकी मार्ग हुन पुगेको हो। यो आयोजनाको लागत 6520 करोड अनुमान गरिएको छ। आयोजना 2080 सालमा सक्ने लक्ष्य लिए पनि यसको हाल भौतिक प्रगति 70% को वरिपरि रहेको देखिन्छ। यो आयोजना झापाको भद्रपुरबाट सुरु भई कञ्चनपुरको दोधारामा गएर टुङ्गनेछ। आयोजनामा करिब 125वटा पुलहरूको निर्माण गरिने भनिएको छ। साथै आयोजनाले तराईको बढी जनसङ्ख्या भएका 20 जिल्लाहरूलाई जोड्नेछ। आयोजनाको फाइदाबारे कुरा गर्ने हो भने करिब 80 लाख मानिसले यो राजमार्गको फाइदा लिन सक्नेछन्। त्यस्तै गरी यो आयोजना सम्पन्न भएसँगै 10वटा ठूला सहरहरूको निर्माण हुनेछ। पूर्व पश्चिम राजमार्गको वैकल्पिक मार्ग हुनेछ। त्यस्तै गरी विकास निर्माण, व्यापार, पर्यटक, कृषि क्षेत्र र धेरै सहरहरूको यातायात दूरी छोटिने, इन्धनको बचत साथै आर्थिक क्षेत्रमा समेत फाइदा हुने अपेक्षा गरिएको छ। नम्बर 11 मा रहेको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। करिब 1.2 बिलियन अमेरिकी डलर लागत अनुमान गरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हाल काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यदि यसको निर्माण सम्पन्न भयो भने क्षेत्रफलको आधारमा यो एयरपोर्ट दक्षिण एसियाको सबैभन्दा ठूलो र विश्वको चौथो ठूलो एयरपोर्ट हुनेछ। यो एयरपोर्टले करिब 8045 हेक्टर जमिन अर्थात् 80.45 वर्ग किलोमिटर जमिन ओगट्नेछ, जुन काठमाडौँ महानगरभन्दा 1.5 गुणा ठूलो रहनेछ। यो विमानस्थलमा दुईटा रनवे बन्नेछन्, जसको लम्बाइ 3600 मिटर र चौडाइ 45 मिटरको हुनेछ। यो विमानस्थलको पार्किङ बेजमा 174वटासम्म जहाज अट्न सक्छ, जुन अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र 15वटासम्म अट्न सक्छ। यो विमानस्थल तराईमै पर्ने हुँदा धेरै समस्या नहुने, साथै युरोप, अमेरिका र अस्ट्रेलिया देशहरूसँगको हवाई सेवा सुरु गर्न ठूलो मद्दत गर्नेछ। अहिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लेभलमा काम गर्न सक्दैनन्। नेपालमा हालमा रहेका सबै विमानस्थलहरूभन्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता हरेक कुरामा धेरै र राम्रो रहेको देखिन्छ। यो आयोजनाको हाल वर्तमान भौतिक प्रगति शून्य रहेको छ। कारण स्थानीयसँग जग्गा मुआब्जाको काम सम्पन्न नहुनु र यसले गर्दा पुर्याउने वातावरणमा असर। यो विमानस्थलले वार्षिक 6 करोड यात्रुको चाप धान्न सक्षम रहेको छ। नम्बर 10 मा रहेको छ उत्तर दक्षिण कालीगण्डकी करिडोर। भारत र चीनलाई जोड्ने यो करिडोर, जसलाई कालीगण्डकी राजमार्ग पनि भनिने गरिन्छ। यो राजमार्ग कालीगण्डकी नदी किनार हुँदै बन्ने भएकाले यसको नाम कालीगण्डकी करिडोर हुन पुगेको हो। यो राजमार्ग दक्षिणमा नवलपुर जिल्लाको गैँडाकोटबाट सुरु भई उत्तरमा मुस्ताङको कोरला नेपाल चीन बोर्डरसम्म पुग्नेछ। यो राजमार्ग नवलपरासी, नवलपुर, पाल्पा, तनहुँ, स्याङ्जा, गुल्मी, बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ जिल्ला गरी 435 किलोमिटर लामो रहनेछ। यो आयोजना 2066-67 सालबाट सुरु गरिएको थियो र 2080-81 मा सक्ने लक्ष्य लिएको छ। आयोजना सम्पन्न भएसँगै नेपाल, भारत र चीनका यात्रु आवतजावत गर्न मात्र नभई कार्गो ट्रकका लागि पनि सहज हुनेछ। अहिले यो आयोजना कतिपय ठाउँहरूमा कालोपत्रे गर्ने काम सकिएको छ भने कतिपय ठाउँमा रोडहरू चाक्लो गराउने, कालोपत्रे गर्ने साथै कतिपय ठाउँहरूमा पुलहरूको निर्माणको काम पनि सकिएको देखिन्छ। यो आयोजनाको लागत 2022 करोड अनुमान गरिएको।
छ। यो आयोजनाले 10वटा जिल्लाका 10 लाख मान्छेलाई यो रोडसँग जोड्नेछ। यो आयोजनाले तीव्र गतिमा तराई बसाइ सर्ने क्रमलाई कम गर्ने, भारत र चीनसँग व्यापारमा सहज गराउने, पर्यटक क्षेत्र साथै कृषि क्षेत्रमा समेत लाभ हुने अपेक्षा गरिएको छ। नम्बर 9 मा रहेको छ सिक्टा सिँचाइ आयोजना। सिक्टा सिँचाइ आयोजना जुन नेपालको ठूलो आयोजनाहरूमा पर्दछ। यसको निर्माणको काम आजभन्दा 16 वर्ष अघि सुरु गरिए पनि यसको भौतिक प्रगति 70% वरिपरि रहेको छ। यो आयोजनामा दुईटा नहर बनाइनेछ, जुन एउटा नहर पूर्वमा 53 किलोमिटर र अर्को पश्चिममा 45.25 किलोमिटरको हुनेछ। यो आयोजनाको लागत 2502 करोड रहेको छ भने यस आयोजनामा बन्ने नहरको क्षमता 50 क्युबिक मिटर पर सेकेन्ड रहनेछ। यो आयोजनामा राप्ती नदीको पानीलाई सिँचाइ गरिनेछ। यो आयोजना अब 2084-85 सालमा सक्ने लक्ष्य लिएको छ भने आयोजनाले बाँके जिल्लाको 43,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउनेछ। आयोजना सम्पन्न भएसँगै कृषि क्षेत्रमा सुधार, आर्थिक क्षेत्र साथसाथै बाँके जिल्लाको जीवन गुणस्तर राम्रो हुने विश्वास गरिएको छ। नम्बर 8 मा रहेको छ मध्य पहाडी लोकमार्ग। पहाडी क्षेत्रको लाइफलाइनको रूपमा रहेको यो राजमार्ग नेपालको सबैभन्दा लामो राजमार्ग हो। 1879 किलोमिटर लामो रहने यो मार्गको अनुमानित लागत 6800 करोड रहेको छ। राष्ट्रिय कोड H18 दिइएको यो राजमार्ग पूर्वमा पाँचथर जिल्लाको छियो भन्ज्याङबाट सुरु भई पश्चिममा बैतडी जिल्लाको झुलाघाटमा गएर टुङ्गनेछ। 2 लेनको बन्ने यो राजमार्ग सवारी चाप बढी र सहरी ठाउँहरूमा 4 देखि 6 लेनसम्म बनाइनेछ। यो आयोजनामा 137वटा पुलहरू रहनेछन्, जसमध्ये 90वटा पुलहरूको निर्माणको काम सकिएको छ भने 20वटा पुलहरूको काम भइरहेको र बाँकीको काम बाँकी रहेको देखिन्छ। 13 वर्ष अघि सुरु गरिएको यो आयोजना पछिल्लो समय भने यसको निर्माणको काममा गति दिएको छ। यो आयोजनाले पहाडी क्षेत्रका 26 जिल्लालाई जोड्नेछ भने 70 लाख मानिसलाई यो राजमार्गसँग जोड्नेछ। यो राजमार्ग बनेसँगै पहाडबाट तराई बसाइ सर्ने कामलाई कम गर्ने, स्थानीय उत्पादनहरू व्यापार गर्न सजिलो हुने, पहाडी क्षेत्रका मानिसहरूको जीवन उकासिने, मानिस र सामानको ओसार पोसारमा सहज हुने, पहाडी क्षेत्रको सहरीकरणको काममा सहज गराउने र विभिन्न उद्योग सञ्चालनबाट रोजगारी सिर्जना हुने भनिएको छ। यो आयोजनाको हाल भौतिक प्रगति 70% वरिपरि रहेको छ। नम्बर 7 मा रहेको छ पश्चिम सेती जलविद्युत आयोजना। करिब 30 वर्षदेखि चर्चामा रहिरहेको पश्चिम सेती जलविद्युत आयोजना सुदूरपश्चिममा रहेको सेती नदीमा बन्नेछ। यो आयोजना स्टोरेज टाइपको जलविद्युत आयोजना रहनेछ, जहाँ 195 मिटर अग्लो ड्याम बनाइनेछ। ड्याम बाँधिएपछि एउटा तालको सृजना हुनेछ, जसको क्षेत्रफल 20.6 वर्ग किलोमिटरको रहनेछ भने यसको लम्बाइ 25.1 किलोमिटरको रहनेछ। यो आयोजना डोटी, डडेलधुरा, बैतडी र बझाङ जिल्लामा पर्दछ। यो आयोजनामा बन्ने सुरुङको लम्बाइ 19.2 किलोमिटरको रहनेछ, जसले पावर हाउसलाई जोड्दछ, जहाँ 187.5 मेगावाट क्षमताको 4वटा टर्बाइन रहनेछ, जसले 750 मेगावाट बिजुली उत्पादन गर्नेछ। यो आयोजना एउटा स्टोरेज टाइप हाइड्रो पावर हो, जसले बर्खाको समयमा बढी बिजुली उत्पादन हुने र जाडोको समयमा कम बिजुली उत्पादन हुने समस्यालाई कम गर्नेछ। आयोजना सम्पन्न भएसँगै सुदूरपश्चिममा पर्यटक विकास, आर्थिक विकास साथै यसले गर्दा रोडहरूको पनि राम्रो सुविधा हुने विश्वास गरिएको छ। हाल यो आयोजनाको भौतिक प्रगति शून्य रहेको छ, तर आयोजना सुरु भएको 5 देखि 6 वर्षभित्र सक्ने भनिएको छ। नम्बर 6 मा रहेको छ उत्तर दक्षिण कोशी करिडोर। भारत र चीन नेपाल मार्फत जोड्ने यो सबैभन्दा छोटो राजमार्ग हो। उत्तर दक्षिण कोशी करिडोर, जसलाई कोशी राजमार्ग पनि भनिने गरिन्छ। यो राजमार्ग विराटनगरको रानीदेखि शङ्खसभा जिल्लाको किमाथान्कासम्म रहनेछ। यो आयोजनामा 22वटा पुलहरू रहनेछन्। आयोजनाको 390 किलोमिटर मध्ये 148 किलोमिटर रोड सञ्चालनमा रहेको छ भने बाँकी 162 किलोमिटर मध्ये 14 किलोमिटरको ट्र्याक खोल्ने काम नेपाली सेनाले गरिराखेको छ। आयोजनाको काम 2065-66 सालबाट सुरु गरिएको थियो र यसको काम 2080-81 सालसम्म सक्ने लक्ष्य लिएको छ। यो आयोजनाको लागत 1620 करोड अनुमान गरिएको छ। आयोजना सम्पन्न भएसँगै कृषिमा सहज, स्थानीय उद्योगमा सहज, यातायातको राम्रो सुविधा, दुई छिमेकी राष्ट्र जोडिएसँगै राम्रो कनेक्टिभिटी हुने, आर्थिक विकास साथसाथै राजमार्गको पहुँचमा भएका मानिसहरूको जीवन उकासिने विश्वास गरिएको छ।
नम्बर 5 मा रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। गण्डकी प्रदेश पोखरामा बन्दै गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागत करिब 305 मिलियन अमेरिकी डलर अनुमान गरिएको छ। यो विमानस्थल हाल सञ्चालनमा रहेको पोखरा घरेलु विमानस्थलबाट 3 किलोमिटर पूर्वमा पर्दछ। विमानस्थलको रनवेको कुरा गर्ने हो भने सिङ्गल रनवे 2500 मिटर लम्बाइ, 45 मिटर चौडा र 34 सेन्टिमिटर मोटाइको रहेको छ। यो विमानस्थलको पार्किङ बेजले 11वटासम्म जहाज ह्यान्डल गर्न सक्छ, जसमा 3वटा ठुला विमान र 8वटा साना जहाजहरू ह्यान्डल गर्न सक्नेछ। विमानस्थलमा एउटा घरेलु र एउटा अन्तर्राष्ट्रिय टर्मिनल सहित दुईटा टर्मिनल बिल्डिङ रहेका छन्, जुन 14,000 स्क्वायर मिटर क्षेत्रफलमा फैलिएको छ। यो विमानस्थलले पिक आवरमा 650 जना प्रति घण्टालाई सेवा दिन सक्षम रहेको छ। करिब 10 लाख मानिसलाई सेवा दिने भनिएको यो विमानस्थलको हाल भौतिक प्रगति 100% रहेको छ भने क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडान 6 महिनाभित्र सकी विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी रहेको छ। नम्बर 4 मा रहेको छ रानी जमरा कुलरिया सिँचाइ आयोजना। कैलाली जिल्लामा बन्दै गरेको यो आयोजना जुन कैलालीको 20,000 हेक्टरभन्दा बढी जमिनमा सिँचाइ गर्नेछ। 2066 सालमा यो आयोजना राष्ट्रिय गौरवको आयोजनामा सामेल गरिएको थियो र अब यसको काम 2080-81 सालसम्म सक्ने लक्ष्य लिएको छ। करिब 72 मिलियन अमेरिकी डलर लागत अनुमान गरिएको यो आयोजनामा 3वटा च्यानलहरू रहनेछन्, जुन दक्षिणमा रानी सिँचाइ प्रणाली, मध्यमा जमरा र उत्तरमा कुलरिया सिँचाइ प्रणाली रहनेछन्। यो आयोजनामा 37वटा हेड रेगुलेटर, 143वटा ह्युम पाइप कल्भर्ट, 134वटा बक्स कल्भर्ट, 220वटा भर्टिकल ड्रप स्ट्रक्चर, 21वटा आउटलेट्स, 53वटा एक्विडक्ट्स, 3वटा पुल र एउटा सिफन क्रसिङ रहनेछ। सिँचाइ गर्नका लागि कर्णाली नदीको पानी प्रयोग गरिनेछ भने 4.71 मेगावाट बिजुली पनि उत्पादन गरिनेछ। आयोजना बनेसँगै वर्षैभरि सिँचाइ हुने, सीमित खेतीबाट ठूलो खेती गर्न सहज हुने, कृषिमा आम्दानी बढाई किसानको जीवन गुणस्तर राम्रो बनाउने, जमिनबाट पानी तानी सिँचाइ गर्नुपर्ने काम बन्द हुने, साथै बाढीको जोखिम पनि कम हुने विश्वास गरिएको छ। नम्बर 3 मा रहेको छ उत्तर दक्षिण कर्णाली करिडर। 530 किलोमिटर लामो रहने यो करिडर, जसलाई कर्णाली राजमार्ग पनि भनिने गरिन्छ, जसले भारतको उत्तर प्रदेश राज्य र चीनको तिब्बतलाई जोड्दछ। यो राजमार्गले प्रदेशको राजधानी सहर वीरेन्द्रनगरलाई जोड्दछ, त्यस्तै गरी नेपालगञ्ज पनि जोडिनेछ। यो राजमार्ग बाँके, सुर्खेत, अछाम, बाजुरा, कालीकोट, मुगु र हुम्ला जिल्लामा पर्दछ। कर्णाली प्रदेशको अछाम, बाजुरा, मुगु, हुम्ला आदि जिल्लाका मानिसको जीवन निकै कष्टपूर्ण रहेको, साथै यहाँ बस्ने मान्छेको गरिबी दर लगभग 60% को वरिपरि रहेको देखिन्छ। 410 करोड लागत अनुमान गरिएको यो आयोजनाको रोड 6 मिटर चौडा हुनेछ। आयोजनाको ट्र्याक खोल्ने काम सकिएको छ भने कतिपय ठाउँहरूमा पुल निर्माण र कालोपत्रे गर्ने काम भइरहेको छ। बाटो खोलेसँगै करिडरले छुने ठाउँहरूमा व्यावसायिक किसानको सङ्ख्या बढेको दाबी गरेको छ। रोड बनेसँगै तेल, नुन, चामलको दाना र कपडा जस्ता दैनिक उपभोग गर्ने वस्तु बोक्न नपर्ने भएको देखिन्छ। आयोजना सम्पन्न भएसँगै यहाँको कृषकको जीवन सुधार हुने, आवजावतमा सहज गराउने, स्थानीयको जीवन उकासिने, साथसाथै व्यवसायमा सहज गराउने अपेक्षा गरिएको छ। आयोजना 2080 सालसम्म सक्ने लक्ष्य लिएको छ। नम्बर 2 मा रहेको छ बबई सिँचाइ आयोजना। बबई सिँचाइ आयोजना जुन पश्चिम नेपालको एउटा सिँचाइ आयोजना हो, जसले बबई नदीको पानी प्रयोग गरी बर्दियाको 36,000 हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्य राखेको छ। 1896 करोड लागत अनुमान गरिएको यो आयोजनाले नदीको पूर्वी क्षेत्रमा 21,000 हेक्टर र पश्चिममा 15,000 हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्य राखेको छ। 2050 सालमा यो आयोजनाको नहर 5.5 किलोमिटर बनाइएको थियो। त्यस्तै गरी 2051 देखि 2058 सालसम्म यो नहर 28 किलोमिटरसम्म निर्माण गरिएको थियो र 2058 सालदेखि अहिलेसम्म 43 किलोमिटरसम्म पुर्याउने काम भइरहेको छ। आयोजनाको हाल भौतिक प्रगति 58% को वरिपरि रहेको छ भने आयोजना 2082-83 सालसम्म सक्ने लक्ष्य लिएको छ। आयोजना सम्पन्न भएसँगै बर्दियाको 36,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने, वर्षौनी सिँचाइ गर्न मिल्ने, ठुलो खेती गर्न सहज गराउने, साथसाथै कृषि क्षेत्रमा जोड दिँदै स्थानीयको जीवन गुणस्तर राम्रो बनाउने विश्वास गरिएको छ। नम्बर 1 मा रहेको छ भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना। मध्यपश्चिम नेपालको कर्णाली प्रदेशको सुर्खेत जिल्लामा रहेको यो आयोजना सिँचाइ साथसाथै जलविद्युत आयोजना पनि हो। भेरी खोलाको नदी डाइभर्ट गरी बबई नदीमा खसालेर बाँके र बर्दिया जिल्लाको 51,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ गर्ने साथसाथै 46.8 मेगावाट बिजुली पनि उत्पादन गरिनेछ। नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिन प्रयोग गरिएको यो आयोजनामा 12.2 किलोमिटर लामो सुरुङ बनाइएको छ। यो आयोजनाको निर्माण 2068-69 सालबाट सुरु गरिएको थियो र यसको काम 2080 सालसम्म सक्ने लक्ष्य लिएको छ। करिब 3000 करोड लागत अनुमान गरिएको यो आयोजनाको हाल भौतिक प्रगति 56% को वरिपरि रहेको छ। हवस् त आजलाई यति नै। हजुर बस्ने ठाउँ नजिकतिर कुन कुन राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन् कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक र सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनु होला। म सनम सापकोटा अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल।